नमस्कार, म क्षितिज सुवेदी। प्रिभियस क्लासमा यो इन्भर्स मेट्रिक्स निकाल्न सिकेका थियौँ। अब यो क्लासमा चाहिँ म इन्भर्स मेट्रिक्स युज गरेर कसरी इक्वेसन सल्भ गर्ने, इक्वेसनको भ्यालु फाइन्ड गर्ने, त्यो क्वेसन सल्भ गर्न जाँदैछु। र मसँग यहाँनिर क्वेसन छ, solve the following system of equation using inverse matrix method भन्यो। इन्भर्स मेट्रिक्स मेथडले चाहिँ यो इक्वेसन सल्भ गर्नु पऱ्यो, मतलब एक्स, वाई र जेडको भ्यालु फाइन्ड गर्नु पऱ्यो। यसको लागि मसँग इन्भर्स मेट्रिक्स मेथडबाट युज गर्नु पऱ्यो भनेर क्वेसनले भनेको छ। सोलुसन, यसको सोलुसन गर्दैछु म। पहिला सुरुमा यो तिनवटा इक्वेसन छ नि, यो तिनवटा इक्वेसनबाट हामीले मेट्रिक्स बनाउँछौँ। यस्तो एउटा फर्स्ट इक्वेसन थियो, अर्को x minus y plus 2z equals to 6, अर्को 3x plus 5y minus 7z equals to 14। यो तिनवटा इक्वेसन छ। यो तिनवटा इक्वेसनबाट मेट्रिक्स बनाऊँ। एउटा ए भन्ने मेट्रिक्स बनाउँदैछु, जसमा चाहिँ के हुन्छ, कन्सट्यान्ट भ्यालु मात्र लेख्ने, 1 1 सरी कोफिसियन्ट लेख्ने भनौँ होइन, एक्स why र जेडको कोफिसियन्ट लेख्ने। यसको कोफिसियन्ट 1, यसको कोफिसियन्ट 1, यसको कोफिसियन्ट 1, यसको कोफिसियन्ट 1, यो वाइको कोफिसियन्ट -1 र यो 2z भनेपछि यसको कोफिसियन्ट 2 है। सिम्बल सहित हुने भयो, यो प्लस थियो त्यही भएर 2 मात्र भयो, यहाँ -1, यो 3, यो 5, यो -7। एउटा ए मेट्रिक्स बनाएँ, अहिलेलाई 3 बाई 3 को भयो। यो मेट्रिक्स भनेको कोफिसियन्ट युज गरेँ। अर्को बी मेट्रिक्स बनाउँछु, त्यो बी मेट्रिक्समा चाहिँ भेराबल्सहरू राख्छु, एक्स why र जेड गरेर। र अर्को यसलाई एक्स भनौँ है, यसलाई एक्स मेट्रिक्स भने जसलाई मैले भेराबल्स राखेर अर्को बी भन्ने मेट्रिक्स लिन्छु, त्यसमा चाहिँ म के राख्छु त, कन्सट्यान्ट टर्म राख्छु, 6, 8 र 14। तिनवटा मेट्रिक्स भयो। फर्स्टमा कोफिसियन्ट राखेँ, सेकेन्डमा भेराबल राखेँ र थर्डमा कन्सट्यान्ट टर्म राखेँ। अब हामीलाई के थाहा हुन्छ नि, ए इन्टु एक्स गर्दा बी आउँछ, त्यही भएर एक्स भनेको चाहिँ के हुन्छ त, A inverse B. A inverse B multiply गऱ्यो भने के आउँछ, एक्स आउँछ। A into x equals to B, त्यही भएर एक्स भनेको ए इन्भर्स बी। अब ए इन्भर्स बी निकाल्नलाई ए इन्भर्स पहिला पत्ता लगाउनु पऱ्यो, फाइन्ड गर्नु पऱ्यो भनेपछि ए इन्भर्स निकालौँ, फर ए इन्भर्स। अब हामीले प्रिभियस क्लासमा के गरेका थियौँ, प्रिभियस क्लासमा ए इन्भर्स निकालेका थियौँ है। ए को इन्भर्स कसरी निकाल्ने त्यसको बारेमा डिटेल भिडियो मैले योभन्दा प्रिभियस क्लासमा बनाएको छु, जसको लिङ्क मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। त्यसबाट ए इन्भर्स कसरी निकाल्ने त्यो सिक्ने र त्यसपछि त्यो ए इन्भर्स आइसकेपछि हामी यो फर्दर क्वेसन सल्भ गर्ने क्रममा छौँ है। भनेपछि अब मैले यहाँनिर ए इन्भर्स निकालेँ। ए इन्भर्स भनेको पहिला सुरुमा यसको डिटर्मिनेन्ट निकाल्छु। डिटर्मिनेन्ट निकाल्दा 1 1 1 1 -1 2 3 5 र -7। अब डिटर्मिनेन्टको पनि छुट्टै है, छुट्टै भिडियो, डिटेल भिडियो छ डिटर्मिनेन्टको, यसको प्रब्लमहरू सल्भ गर्ने, त्यसको पनि लिङ्क मैले त्यो भिडियोको पनि लिङ्क मैले डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु। अहिलेकोमा चाहिँ के भन्यो भने म डाइरेक्ट डिटर्मिनेन्ट निकाल्ने मात्र कुरा गर्दैछु। यो डिटर्मिनेन्ट कसरी निकाल्छ भन्दा 1, यसले कन्टेन्ट गर्ने रो र कलम जान्छ, जुन प्रिभियस क्लासमा पनि गरेको थियौँ, 2 5 -7, बिचमा माइनस भयो। त्यसपछि यसले कन्टेन्ट गर्ने रो र कलम गयो, 1ले कन्टेन्ट गर्ने भनेपछि 1 2 1 2 3 -7। त्यसै गरी प्लस यो 1को पालो, यसले कन्टेन्ट गर्ने रो र कलम गयो भनेपछि 1 -1 3 5। यो भ्यालु फाइन्ड गर्दा 1 -1 इन्टु -7 अनि बिचमा माइनस है, भनेपछि यसलाई डाइरेक्ट लेख्दा पनि पाएँ है, 1 -1 इन्टु -7 भनेको +7 -5 इन्टु 2 भनेको 10, माइनस यहाँ 1 छ, -1 1 इन्टु -7 भनेको -7 -3 इन्टु 2 6, यता जाँदा माइनस भयो, प्लस 1 1 इन्टु 5 भनेको 5 माइनस माइनस प्लस भयो, 3 इन्टु 1 3 भयो। भनेपछि यो यसलाई सल्भ गरौँ, यसको भ्यालु 18 आउँछ। ए इन्भर्सको लागि पहिलो काम निकालेँ, फर्स्ट स्टेप ए को डिटर्मिनेन्ट। अब ए डिटर्मिनेन्ट निकालिसकेपछि अब निकाल्छु म कोफ्याक्टर्स। कोफ्याक्टर्स यसमा कतिवटा हुने भयो त, अब कोफ्याक्टर 9वटा हुने भयो। यो प्लेसको, यो प्लेसको, यो प्लेसको, सबै प्लेसको निकाल्नु पऱ्यो भनेपछि CA11। अब यो कोफ्याक्टरको डिटेल भिडियो मैले प्रिभियस क्लासमै बनाएको छु है। यदि कोफ्याक्टरको बारेमा कन्फ्युजन छ भने त्यो भिडियोबाट पहिला इन्फर्मेसन लिन पऱ्यो, कसरी कोफ्याक्टर निकाल्ने त्यसको आइडिया निकालौँ, त्यसपछि बल्ल यो क्वेसन सजिलो सल्भ गर्न सजिलो है। भनेपछि अब कोफ्याक्टर मैले यहाँनिर निकाल्दैछु, यसले कन्टेन्ट गर्ने रो र कलम जाने भयो भनेपछि -1 2 5 -7। त्यसै गरी CA12 भनेपछि नेगेटिभको ठाउँ भयो, नेगेटिभ ठाउँ यो भयो, यसले कन्टेन गर्ने रो र कोलम गयो 1 2 3 -7, 1 2 3 -7। यसै गरी CA 1 3 1 3 भनेको यो ठाउँको भयो, पोजिटिभ ठाउँ भयो, यसले कन्टेन गर्ने रो र कोलम गयो भनेपछि 1 -1 3 5। अब CA 2 1 2 1 भनेको नेगेटिभको ठाउँ भयो, यो ठाउँ, यसले कन्टेन गर्ने रो र कोलम गयो 1 1 5 -7, 1 1 5 -7। त्यसरी CA 1 2 2 2 2 भनेको पोजिटिभ ठाउँमा आयो, यो नेगेटिभ र पोजिटिभ कसरी सिम्बल राख्ने, अल्टरनेटमा हुन्छ एउटा, अर्को भनेको यो plus minus plus minus plus minus plus यसरी हुने जाने हो। अर्को भनेको यहाँ 1 र 1 2 यो दुईवटा नम्बर जोड्दा इभन आयो भने पोजिटिभ हुन्छ, अड आउँछ भने नेगेटिभ हुन्छ, यसरी गर्न पनि पाइयो। अब 2 2 भनेको यो ठाउँ भयो, यसले कन्टेन गर्ने रो र कोलम जाँदा 1 1 3 -7, 1 1 3 -7। त्यसै गरी अब यो ठाउँ भनेको CA 2 3 को ठाउँ भयो, यो भनेको 2 3 को भनेको यसले कन्टेन गर्ने रो र कोलम गयो 1 1 3 5, 1 1 3 5। अब यो नेगेटिभको ठाउँ भयो। यसै गरी C 2 3 पछि 3 1 3 1 भनेको पोजिटिभ ठाउँ भयो, यो यसले कन्टेन गर्ने रो र कोलम गयो 1 1 -1 2 1 1 -1 2। CA 3 2 3 2 भनेको नेगेटिभ ठाउँ भयो, अब 3 2 भनेको यो यसले कन्टेन गर्ने रो र कोलम गयो 1 1 1 2 1 1 1 2 र CA 3 3 3 3 भनेको पोजिटिभ ठाउँ भयो, फेरि यो यसले कन्टेन गर्ने रो र कोलम गयो भनेपछि 1 1 1 -1 1 1 1 -1। अब यसको भ्यालु फाइन्ड गरौँ। यसको भ्यालु फाइन्ड गर्दा प्रिभियस क्लासमा जस्तै -1 इन्टु -7 भनेको 7 माइनस 5 इन्टु 2 भनेको यो दुईवटा मल्टिप्लाई अनि माइनस यो दुईवटा multiply, -1 into -7 plus 7 minus 5 into 2 भनेको 10 भनेपछि यो आयो कति त -3। यसै गरी यो कन्डिसनमा गयो भने माइनस छ अगाडि अनि 1 इन्टु -7 भनेको -7 माइनस 3 इन्टु 2 भनेको 6 भनेको यो -13 भयो, यसले गर्दा +13 भयो। यो कन्डिसनमा 1 1 इन्टु 5 5 माइनस 3 इन्टु -1 गर्दा +3 भयो, भनेपछि भनेको 8 आयो, प्लसको ठाउँ थियो। यसै गरी 1 इन्टु -7 भनेको अगाडि माइनस पनि छ, 1 इन्टु -7 भनेको -7 अनि 5 इन्टु 1 भनेको माइनसमा हो 5, यो साइड माइनस, भनेपछि यो -12 माइनसले गर्दा +12, 1 इन्टु -7 भनेको -7 अनि माइनस 3 इन्टु 1 भनेको 3 -10। यो प्लेसमा अगाडि माइनस छ, माइनस 1 इन्टु 5 भनेको 5 माइनस 3 इन्टु 1 भनेको 3 भनेपछि -2, 5 माइनस 3 भनेको 2, माइनसले गर्दाखेरि माइनस। यसपछि यो प्लेस पोजिटिभको ठाउँ भयो, 1 इन्टु 2 भनेको 2 अनि माइनस माइनस 1 इन्टु 1 भनेको प्लस 1 भनेको 3 भयो, 1 इन्टु 2 2 माइनस 1 इन्टु 1 1 माइनसमा भयो, अगाडि माइनस छ यसको, भनेपछि यो -2 माइनस 1 भनेको 1 भयो, माइनसले गर्दा -1 भयो, 1 इन्टु 1 अब यो 1 इन्टु -1 भनेको -1 इन्टु यो भयो नि होइन, 1 इन्टु -1 -1 भयो अनि माइनस 1 इन्टु 1 भनेको 1 भनेको -2 भयो। यो भइसकेपछि हामी कोफ्याक्टर निकालिसकेपछि matrix of cofactor, matrix of cofactor यसलाई कुरा गर्दा अब सिरियली राख्दै जानुभयो, -3 13 8 12 -10 -2 3 -1 -2। यो आफ्नो प्लेसमा मैले कोफ्याक्टर्स भरेपछि मेट्रिक्स अफ कोफ्याक्टर भयो। अब एडजोइन्ट अफ ए निकालेँ। अब यो एडजोइन्ट अफ ए भनेको कसरी आउनुभयो त, रोलाई कोलममा कन्भर्ट अथवा इन्टरचेन्ज गर्ने, रो र कोलम भनेपछि -3 13 8 -3 13 8 -3 13 8 माइनस अब यहाँ 12 -10 -2 अनि 3 -1 -2 रोमा भएकोलाई कोलममा राखेँ। अब ए इन्भर्स भनेको कसरी आउँछ त, A inverse equals to 1 upon determinant of A into adjoint of A. अब डिटर्मिनेन्टको भ्यालु 18 छ, एडजोइन्ट भनेको -3, 12, 3, 13, -10, -1, 8, -2, -2। अब अहिले यो नम्बरले भित्र गएर मल्टिप्लाई गर्दाखेरि होल नम्बरमा आउँदैन, फ्र्याक्सनमा आउँछ। है, प्रिभियस क्लासमा त हामीलाई ए इन्भर्स मात्र निकाल्न पर्ने थियो, तर मैले मल्टिप्लाइड गरेर राखेको थिएँ। अब अहिले केसमा के हुन्छ भने भित्र लगेर मल्टिप्लाइड गऱ्यो भने इच इलिमेन्टसँग मल्टिप्लाई गऱ्यो भने फ्र्याक्सनमा आउँछ। हामीलाई त ए इन्भर्स फर्दर केसँग मल्टिप्लाई गर्नु छ, बीसँग फेरि मल्टिप्लाई गर्नु छ, अनि फ्र्याक्सनमा भयो भने मल्टिप्लिकेसन गर्न असजिलो होला भनेर ए इन्भर्स भनेको यति नै छुट्याइने। अब नाउ हामीलाई के थाहा छ, A inverse B equals to त एक्स हो भनेपछि ए इन्भर्स भनेको 1/18, ए इन्भर्स भनेको 1/18 -3, 12, 3, 13, -10, -1, 8, -2, -2। यसलाई कुनसँग मल्टिप्लाई गर्ने त बीसँग। बी भनेको 8 6 14, 8 6 14 सँग मल्टिप्लाई गर्दा के आउँछ अरे एक्स आउँछ। एक्स भनेको एक्स वाइ जेड भनेपछि अब यो मल्टिप्लाई गर्दा कति हुने त 1/18 छोडी नै रहँ यति नै, किन अहिले यसलाई मल्टिप्लाई गर्ने फ्र्याक्सनमा आउँछ, अप्ठ्यारो हुन्छ। -3 इन्टु 18 यो हुन्छ कति -3 इन्टु 18 8 सरी। अब हामीले प्रिभियस क्लासमा मल्टिप्लिकेसन पढाएको थियो नि मेट्रिक्स होइन, त्यो युज गर्नु पऱ्यो। रोले यसरी कोलमलाई मल्टिप्लाई हुन्छ -3 into 18 8 sorry -3 into 8 plus 12 into 6, 12 into 6 plus 3 into 14, 3 into 14। यसरी सेकेन्डको लागि गऱ्यो भने 13 into 8 plus -10 into 6 plus -1 into 14। यसै गरी 8 into 8, 8 into 8 plus -2 into 6 plus -2 into 14 भनेपछि अब यो भ्यालु आउँछ कति त 1/18, यो 90 आउँछ, त्यसपछि यो भ्यालु आउँछ 30 र यो भ्यालु आउँछ तलको 24। यो भनेको एक्स why र जेड हो। अब यो नम्बरले भित्र लगेर मल्टिप्लाई गर्दै भनेपछि यो आएको त 90/18, 30/18 र 24/18 गऱ्यो भने एक्स why Z. भनेपछि यो 18ले यसलाई डिभाइड गर्ने 5 आयो। अर्को अब यसलाई त होल नम्बरमा जाँदैन, यसलाई गऱ्यो भने 6ले गऱ्यो भने यो 6 3 भयो, यो 5 भयो। 6 इन्टु 5 भनेको 30 अनि 6 इन्टु 3 भनेको 18 भनेको आएको थियो 5/3। र यो 24/18 चाहिँ 6ले गर्ने 6 अनि 6 भनेपछि 4/3 भनेको कति आयो त एक्स why र जेड। भनेपछि अब दुईवटा मेट्रिक्स इक्वल छ भने त कति भयो त, यसलाई इक्वेट गर्नु पायो, therefore x equals to 5, y equals to 5/3 र z equals to 4/3। यसरी चाहिँ के हुन्छ हामीले इन्भर्स मेट्रिक्स फाइन्ड गऱ्यौँ। भनेपछि यो इन्भर्स मेट्रिक्स भयो। अब नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु। यो क्लास यति नै। Thank you.